यो हाइब्रिड रकेट चाहिँ अघिल्ला रकेटहरूको जुन तपाईँले परीक्षण गर्नुभयो तिनीहरूको तुलनामा कति फरक छ? यो हाइब्रिड रकेट भनेको चाहिँ के कस्तो हो?
हजुर, यो चाहिँ अलिकति अब यो next generation small satellite launch vehicle develop गरिरहेछौँ हामीले। यसमा चाहिँ अब हाइब्रिड भन्दै गर्दाखेरि यसमा अक्सिडाइजर चाहिँ लिक्विड फर्ममा हुन्छ, लिक्विड अक्सिजन युज गर्छौँ हामीले, अनि फ्युलको रूपमा चाहिँ व्याक्स। अब यो हाइब्रिड युज गर्दै गर्दा किन युज गरेको भन्दै गर्दाखेरि चाहिँ जुन अब यो एक्सेस टु स्पेस चाहिँ एकदमै एक्सपेन्सिभ पनि छ, अनि भनौँ न कम्प्लेक्स पनि छ। अनि जुन अब हामीलाई स्मल सेटेलाइट्सहरू नेपालले अब सानसाना भू उपग्रहहरू बनाउँदै गर्दाखेरि भनौँ न 1 केजीको सेटेलाइट हामीलाई लन्च गर्नु पऱ्यो भने एकदमै एक्सपेन्सिभ छ, अनि it doesn't have to be that expensive। अनि हुन्छ नि इजिली एक्सेस गर्नलाई टेक्नोलोजी पनि इजिली डेभलप गर्न सकोस् भनेर चाहिँ हामीले यो व्याक्स युज गरेर गरिराखेका छौँ।
मेरो प्रश्न चाहिँ यो रकेट चाहिँ कतिको दूरीसम्म उड्न सक्छ र विगतमा तपाईँले कति किलोमिटरसम्मको परीक्षण गर्नुभयो, यहाँबाट नै सुरु गर्नु।
ए हजुर, हामीले चाहिँ योभन्दा अगाडि सलिड भनेर सलिड रकेट चिनी सुगर बेस्ड इन्जिनहरू बनाएको थियौँ, त्यो चाहिँ 10 किलोमिटरसम्म लन्च गरिसकेका थियौँ। अनि अहिले अब एज अ स्टार्टअप गर्दै गर्दाखेरि चाहिँ हाइब्रिड जुन एडभान्स फर्म अफ प्रपल्सन छ त्यो 1 किलोमिटरको लागि हामीले एज अ टेक डेमोन्स्ट्रेसन जुन इनोभेटिभ इन्जिन छ त्यो चाहिँ अब भनौँ न रकेटलाई लिफ्ट अफ गर्न सक्छ, as a rocket engine use गर्न सक्छ भनेर प्रयोगमा ल्याइरहेछौँ।